बोधि श्रवण धर्म संघ द्वारा 20औं विश्वशान्ति महामैत्री दिवस बोधि मार्ग दर्शन तथा मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2081 को आयोजना गरिएको छ। बोधि श्रवण धर्म संघ मैत्री आध्यात्मिक संस्था नेपालको आयोजनामा यही मिति 2081 साल चैत्र 8, 9 र 10 गतेसम्म मकवानपुर जिल्ला हेटौडा उपनगरपालिका वडा नम्बर 13 पदमपोखरी मैत्री स्थलमा 20औं विश्वशान्ति महामैत्री दिवस बोधि मार्ग दर्शन मैत्री धर्म आध्यात्मिक पूजापाठ प्रार्थना कार्यक्रम 2081 आयोजना गरिएको छ। विश्व शान्ति एवं मानव कल्याण र सम्पूर्ण जगतको सुधार तथा उद्धारको हेतुले आयोजना गरेको यस कार्यक्रममा सम्पूर्ण धर्मगुरु लगायत धर्मप्रेमी महानुभावहरू, आध्यात्मिक व्यक्तित्वहरू, धार्मिक संघ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी नागरिक, पत्रकार मित्रहरू, विभिन्न सामाजिक संस्थाका अगुवाहरू, पेसाकर्मीहरू, युवा वर्गहरू लगायत सम्पूर्ण मैत्री मित्रहरू सपरिवार उपस्थिति भई पुण्य लाभ लिन मैत्रीपूर्ण अनुरोध गरिएको छ। कार्यक्रम अवधिभर सम्पूर्ण भक्तजन एवं नव आगन्तुक धर्मप्रेमी महानुभावहरूलाई निशुल्क खाना एवं आवासको प्रबन्ध गरिएको जानकारी विज्ञप्ति मार्फत उल्लेख गरिएको छ।
अजर अमर अविनाशी परमनाथ महाकृपानाथ महाकरुणादायी महामैत्रीमय आकाश विशाल धरती चाहिँ अटल सूर्य चाहिँ ज्योतिर्मय चन्द्रमा चाहिँ शीतल सर्वेश्वर महाबली महामैत्री सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अनन्त अविरल सेवडोक सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि प्रणाम सेवडोक गर्दछौँ। जगत जननी महाकृपामय महाकरुणादायी महामैत्रीमय महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञ परम पूजनीय गुरुमाको कोमल चरण कमलमा अविरल सेवडोक सहित निस्वार्थ मैत्री भाव पूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। सर्वलोक लोकोत्तरमा विराजमान रहनुभएका सर्वगुरुहरूमा प्रणाम सेवडो गर्दछौँ। सर्वसन्यासी गुरुमार्ग गुरु, सर्वसन्यासी महामात्मा गुरुमार्ग गुरुहरूमा पनि प्रणाम सेवडो गर्दछौँ। उपस्थित अनुपस्थित सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धर्मप्रेमी महानुभावहरू, आध्यात्मिक व्यक्तित्वहरू, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी नागरिक, पत्रकार मित्रहरू, विभिन्न सामाजिक संस्थाका अगुवाहरू, पेसाकर्मीहरू, युवावर्गहरू लगायत सम्पूर्ण मैत्री मित्र न्याग्युस्पाहरूमा उपस्थित अनुपस्थित सम्पूर्ण महानुभावमा सुख शान्ति एवं सर्व परमात्मा गुरु भगवानहरूको आशीर्वाद प्राप्त भइरोस् भनी विश्व मैत्री दिवसको पावन अवसरमा मैत्री शुभकामना व्यक्त गर्दै सम्पूर्णमा चतुर्विषय व्याख्या सर्वमैत्री मङ्गलम। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीको सत्सङ्कल्पमा बोधि श्रवण धर्म संघ मैत्री आध्यात्मिक संस्था नेपालको आयोजनामा 2081 चैत्र 8, 9 र 10 गते 3 दिनसम्म मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरी मैत्री स्थलमा विश्व मैत्री विश्व शान्ति महामैत्री दिवस बोधिमार्ग दर्शन मैत्री धर्म आध्यात्मिक पूजा पाठ प्रार्थना कार्यक्रम 2081 को आयोजना हुन गइरहेकोले मैत्रीपूर्ण अवगत एवं यही प्रेस विज्ञप्तिद्वारा जानकारी गराउँदछौँ।
यस विशुद्ध मैत्री धार्मिक संस्थाले निष्पक्ष मानव जगत, पशु प्राणी, वनस्पति र सम्पूर्ण जगतको सुधार, उद्धार तथा मानव आत्मालाई मोक्ष लोक प्राप्त गराउन बोधिमार्ग दर्शन मैत्री धर्म अन्तर्गत गुरुमार्ग गुरु दर्शनको नीति नियम लागू गराउन सङ्घ विस्तार, विश्व शान्ति मैत्री पूजा पाठको आयोजना, आध्यात्मिक शिक्षा दीक्षा प्रशिक्षण, गुरु भ्रमण, धार्मिक स्थलहरूको निर्माण कार्य व्यवस्थापन, भगवान तथा परमात्मा गुरुहरूको चित्रण, ज्ञानगुणको लेखन र संरक्षण जस्ता महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूबाट 6 वर्षको महाकठोर निर्जल निराहार महा तपस्या पश्चात प्रतिपादन गर्नुभएको धर्म मार्ग बोधिमार्ग दर्शन मैत्री धर्मको नीति नियमलाई पालना गरेर अपार मैत्री भाव चित्तमा उत्पन्न गराई आफ्नो लागि मात्र नभएर सर्व प्राणीको निमित्त मुक्ति मोक्ष प्राप्ति हुने सत्कर्म गरी अनन्त कालसम्म संसारमा सात्विक धर्मको विस्तार गरेर देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई सर्व परमात्मा भगवान गुरुहरू प्रतिको निस्वार्थ अपार आधार, सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था, समझदारी र भरभरोसाको माध्यमद्वारा परमात्मा भगवान र मनुष्य आत्माबीचको हुने सुमधुर सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यले आयोजना गरेको यस कार्यक्रममा विश्वभरि छरेर रहनुभएको बोधि मार्गदर्शन मैत्री धर्मका अनुयायीहरू, अन्तर्राष्ट्रिय सङ्घभक्तको समेत उपस्थिति रहनेछ। विश्व शान्ति एवं मानव कल्याण र सम्पूर्ण जगतको सुधार उद्धारको हेतु आयोजना गरिएको यस कार्यक्रममा सम्पूर्ण धर्मगुरु लगायत धर्मप्रेमी महानुभावहरू, आध्यात्मिक व्यक्तित्वहरू, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी नागरिक, पत्रकार मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवाहरू, पेसाकर्मीहरू, युवावर्गहरू लगायत सम्पूर्ण मैत्री मित्रहरू सपरिवार उपस्थित भई पुण्य लाभ लिन मैत्री अनुरोध गर्दछौँ। कार्यक्रम अवधिभर सम्पूर्ण भक्तजन एवं नव आगन्तुकहरू, धर्मप्रेमी महानुभावहरूलाई मैत्री भोजन, छेन नेन्पा एवं आवास प्रबन्ध समेतको व्यवस्था गरिएको जानकारी यसै प्रेस विज्ञप्ति मार्फत गराउँदछौँ। यस कार्यक्रमको कार्यतालिका निम्न अनुसार रहेको छ। चैत्र 8, 9 र 10 गते विश्व शान्ति महामैत्री पूजा प्रार्थना आध्यात्मिक पाठ पूजा प्रार्थना कार्यक्रम हुनेछन् भने चैत्र 7 गते यहाँ उल्लेखित नभए पनि यहाँहरूलाई जानकारी गराउन यसै सूचना मार्फत जानकारी गराउँछु। 7 गते हाम्रो सम्पूर्ण बुद्धिजीवी वर्ग, समाजसेवी सङ्घ संस्था सम्पूर्णमा मैत्री शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ भन्दै उपस्थित सम्पूर्णमा र राष्ट्रिय अन्तर्राष्ट्रियमा रहनुभएका समग्र पुण्यवान आत्मरूपी मैत्री मित्रहरूमा चतुर्थ सैक्य सर्वमैत्री मङ्गल।
सर्वमैत्री मङ्गलम। अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महामैत्री महाबली महामय मैत्री महासम्बोधि धर्मसंघ गुरुज्यूको चरणमा, गुरुआमाको साथै गुरुआमाको चरणमा कोटि कोटि नमन प्रणाम गर्दछु। र यहाँ उपस्थित हुनुभएको महात्मा गुरुज्यूमा पनि प्रणाम। उपस्थित सङ्घ अनि मैत्री सङ्घ मेमे आनिज्यूहरूमा सर्वमैत्री मङ्गलम। यो सबै कुराहरू हामीले बुझ्नुपर्ने खास कुराहरू चाहिँ यो धरतीमा परमात्मा आगमन भइसकेको छ। यो धरतीमा गुरुहरू तयारी यो चाहिँ स्थापित भइसकेको छ, धर्मको स्थापित भएको छ, सङ्घको स्थापित भएको छ। यो धरतीमा गुरुले दिनुभएको ज्ञानहरू निक्लिसकेको छ, मन्त्रहरू निक्लिसकेको छ। यी सारा कुराहरू यो संसारमा मतलब थाहा दिनुको लागि, संसारमा फैलिनुको लागि पत्रकार जगतहरूले यसको लागि अब आफ्नो काम आफ्नो दायित्व गर्नुपर्ने दिनहरू आएको छ। यो अति नै दुर्लभ काल हो, यो मैत्रीकाल अति नै महत्त्वपूर्ण। यस्तो समयमा तपाईँ हामी जन्मिएको छ, हामी पनि दुर्लभ छौँ। किन दुर्लभ हामी चाहिँ भन्यो भने हामी गुरुकालमा जन्म्यौँ, हामी पनि दुर्लभ छौँ। दुर्लभ समयमा दुर्लभताको हामीले यो चाहिँ समय लिनु सकेन भने हाम्रो जीवन चाहिँ व्यर्थ रहनेछ, व्यर्थ हुनेछ भन्दै यसपालिको हाम्रो 2019 बितेर 20औं मैत्री दिवस मनाउने क्रममा यो आजको पत्रकार सम्मेलन भएको छ। या पत्रकार मित्रहरूलाई एकदम धेरै धेरै मैत्री धन्यवाद। तपाईहरूले अब हाम्रो काम तपाईहरूले दिने काम हो, हामीले दिइसक्यौँ। तपाईहरूले यो चाहिँ राम्रोसँग फैलाइदिनु होला, प्रचार गरिदिनु होला। यति नै भन्दै आजको यो हाम्रो पत्रकार सम्मेलनको कार्यक्रम समाप्त भएको जानकारी गर्दछौँ। मैत्री मङ्गलम।